दर्शकबिन, पहिला किडनीमा क्यान्सर भयो, त्यसभन्दा पछाडि एउटा किडनी फाल्नुपर्ने भयो। अहिले एउटा मात्रै किडनीको सहारामा बाँचिरहेको अवस्थामा भाइ हुनुहुन्छ र अहिले किडनीबाट फोक्सोमा सरेको छ क्यान्सर। क्यान्सर रोगबाट विगत 3 वर्षदेखि उहाँ पीडित हुनुहुन्छ, बिमारी हुनुहुन्छ र अहिले 2 महिना भयो यसरी चाहिँ थला पर्नुभएको। 25 वर्षका भाइ प्रदीप चौधरीको आज हामी कथा तपाईँहरूलाई देखाउँदैछौँ। कथाभित्र धेरै व्यथाहरू छ। कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 12बाट यो भिडियो प्रस्तुत गर्दैछौँ। अहिले 2 महिना भयो यसरी चाहिँ उहाँ चाहिँ थला परेर बस्नु भएको छ। उठ्न सक्नुहुन्न, दिसापिसाब गर्न सक्नुहुन्न, खाना खान सक्नुहुन्न। घर परिवारका सबै सदस्यहरू पनि पीडित भएको अवस्था छ। 25 वर्षको उमेरमा यसरी भाइ थला परेर बसिसके पछाडि चाहिँ धेरै अप्ठ्यारो भएको छ। किमो जुन हिसाबमा चढाइन्छ क्यान्सर पेसेन्टलाई, किमो चढाउने पैसा पनि अहिले नभइसके पछाडि आर्थिक सहयोगको लागि यो भिडियो निर्माण हामी गर्दैछौँ। परिवार पक्षले चाहिँ आर्थिक सहयोगको लागि भिडियो बनाइदिनु पर्यो भनेर हामीलाई अनुरोध गरिसके पछाडि आज हामी यहाँ प्रदीप भाइको घरसम्म आएर यो भिडियो निर्माण गर्दैछौँ। जसले जहाँदेखि हेर्दै हुनुहुन्छ कृपया सक्नेले सहयोग गर्नुहोला, नसक्नेले भिडियोलाई सेयर गरिदिनु होला, त्यसरी पनि सहयोग हुनेछ। सेवा नै धर्म हो। हामीले यहाँ प्रदीपको ब्याङ्क खाता नम्बर पनि राखिदिएका छौँ, त्यसमा तपाईँहरूले डाइरेक्टली सहयोग गर्न सक्नुहुन्छ अथवा चाहिँ हामी मार्फतबाट तपाईँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो नम्बर पनि छ, त्यसरी पनि सहयोग गर्नुहोला। यो अनुरोध गर्दै मैले थोरै कुराकानी गर्छु। प्रदीप अब राम्रोसँग क्लियरली पनि बोल्न नसक्ने अवस्था छ, अप्ठ्यारो बोल्न पनि अप्ठ्यारो हुन्छ उनलाई। प्रदीप
हजुर।
बोल्न सक्छौ? बोल्दा अलिअलि गाह्रो हुन्छ हो।
बिस्तारै दुख्छ।
2 महिना भयो यस्तै सुतेको।
रुएको दुख्छ, रुन्छु, औषधि खाएपछि मान्छ, नत्र फेरि रुने फेरि।
दर्शकबिन, प्रदीप यसरी थला पर्नु भएको छ। उहाँको श्रीमती र एकजना छोरा पनि हुनुहुन्छ। त्यो सँगसँगै बुवा आमा घर परिवार सबैको चाहिँ बिछोली भएको अवस्था छ। कति वर्षको छोरा छ प्रदीप?
4 वर्षको।
4 वर्षको। एउटै छोरा मात्रै हो?
छोरा मात्रै एउटा।
2 महिना भयो यसरी थला पर्नु भएको।
2 महिना। यो खुट्टा सुक्यो, यो खुट्टा त्यही भयो।
हिँड्न सक्नुहुन्न? हिँड्न सक्नुहुन्न होइन?
सक्दैन हिँड्न।
दिसा पिसाब कसले गराउँछ?
बुढीले अनि आमाले।
बुढीले। के खानुहुन्छ? खानेकुराहरू पनि बन्देज गर्यो होला नि डक्टरले?
खाना खाँदैन, केही पनि खाँदैन, मनै लाग्दैन।
केही खानुहुन्न? के खानुहुन्छ त? के खानुहुन्छ त?
त्यही स्याउ, कहिले रोटी कहिले भौरी,
जुसहरू होला होइन?
जुस, त्यस्तो त्यस्तो।
2 महिनाभन्दा अगाडि चाहिँ हिँड्न सक्नुहुन्थ्यो
2 महिना अगाडि सक्थ्यो हिँड्न।
र यसरी चाहिँ अब रोग लागेको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भएको।
कहाँ हुनुहुन्थ्यो त्यो रोग लाग्दाखेरि चाहिँ? यहीँ नेपालमा? यहीँ
यहीँ नेपालमा थिएँ।
81 रोग लाग्यो। के भयो त्यो रोग लाग्ने बेलामा चाहिँ?
81 लाग्यो।
अचानक के भयो, कसरी थाहा भयो रोग लाग्यो भनेर?
गाँठो थियो यहाँ, गाँठो।
गाँठो थियो
अनि सुक्खरमा घोडाघोडीमा गएँ।
पेटमा?
अनि फेरि त्यसपछि घोडाघोडीले उहाँ पठाइदिनु भयो नेपालगञ्ज नरसिंहमा। अनि त्यसपछि उहाँबाट पत्ता लाग्यो, चितवन जानु भन्नुभयो। अनि चितवनमा फालेको किडनी।
गाँठो, पेटमा गाँठो?
जुन साइडको किडनी फालेछ त्यस।
गाँठो यहीँ थियो गाँठो, यही ठ्याक्कै।
ए, किडनीमै थियो गाँठो? ए,
गाँठो।
के भएर भएको त्यस्तो? केही भन्नुभयो डक्टरले?
खोइ त्यस्तोहरू केही पनि भनेनन् डाक्टरले, कस्तो हो भन्नु।
पहिला थिएन, 81 भयो, गाँठो आयो।
अनि त्यसपछि उहाँ जाने बित्तिकै फाल्नुपर्छ भन्नु।
अहिले तपाईँको शरीरमा एउटा मात्रै किडनी हो?
एउटा मात्रै किडनी।
मानिसको शरीरमा दुईवटा किडनी हुन्छ, एउटा किडनी फालिसके पछाडि एउटा किडनी मात्रै छ अहिले, एउटा किडनीले बाँचिराख्नु भएको छ।
एउटा मात्रै।
र अहिले चाहिँ अब फोक्सोमा सर्यो क्यान्सर।
अनि फोक्सोमा सर्यो फेरि।
उहाँको पेट चाहिँ एकदमै यहाँ चाहिँ अपरेसन भएर चाहिँ काटेको अवस्था छ। यस्तो छ हेर्नुहोस्। हुन्छ, यो भयो। दर्शकबिन, अब निकै नै अप्ठ्यारो छ। हजुर श्रीमती है, श्रीमती हजुर, के नाम हजुरको?
हजुर। उमा चौधरी।
श्रीमान अब यसरी थला पर्नु भएको छ होइन, आर्थिक पनि समस्या छ। अहिलेसम्म कति खर्च भयो तपाईँहरूको?
20-22 लाख पुगिसक्यो।
20-22 लाख पुग्यो।
अहिले त फलफुल पनि खुवाउने पैसा छैन।
पैसा छैन, फलफुल पनि खानु। अब यो भिडियो मार्फत चाहिँ भिडियो हेर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोगको अनुरोध गर्नुहुन्छ होइन, त्यसैको लागि त हो नि यो भिडियो।
हजुर।
कस्तो हुनुहुन्थ्यो प्रदीप खासमा? अलिकति उहाँ त्यो स्वस्थ हुने बेलाको चाहिँ अलिकति मलाई बुझ्न मन लाग्यो कि होइन, 25 वर्षको मान्छे, अहिले 25 वर्ष हुनुभयो होइन, त्यो बेलामा त अब लगभग 22 वर्षको उमेरबाट उहाँलाई चाहिँ रोग लागेको रहेछ होइन। 22 वर्षमा प्रदीप कस्तो हुनुहुन्थ्यो?
राम्रै थियो।
राम्रो थियो। उहाँ पढ्नु भएको छ?
हजुर।
कति पढ्नु भएको छ?
8 क्लास।
8 क्लास पढ्नु भएको छ।
8 क्लास।
के काम गर्नुहुन्थ्यो?
लेबर।
लेबर हुनुहुन्थ्यो, ज्याला मजदुरी।
त्यही ज्याला मजदुरी, इन्डिया जाने।
हजुर चाहिँ को?
म दिदी।
दिदी हो?
हजुर।
ए भाइलाई यस्तो भयो हेर्नु त, अप्ठ्यारो है।
25 वर्षको उमेरमा यस्तो।
अब यो क्यान्सर भयो त यो कपालहरू पनि झर्छ क्या होइन?
त्यो पुरै त्यो किडनी फालेको बेलामा त्यो पुरै त्यो कपाल थिएन सर पहिला कपाल।
त्यो त कस्तो पातलो पातलो कपाल।
अनि अब त्यो यो 4 महिना अलि त्यो किमो सिमो लगाएँ होइन त्यो, अनि पछि यो आफै आउँदो रहेछ कि कपाल।
ए
अनि यो अहिले छैन तर अलिअलि गयो। दुईटा किमो यो फोक्सोमा भएको बेलामा पनि दुईटा किमो लगाइयो। तर अहिले अब आर्थिक नभएर चाहिँ अब के गर्ने सर, त्यही हो आर्थिक। यहाँ त यस्तो छ सर, 3 महिना हुन लाग्यो, खानालाई छ्याक्तनालाई खाना पनि छैन। अरूले दिएको जति थोर थोरै ल्याइदिन्छन्। अब यो छैन, घरमा छैन, अरूले दिएको खाने अवस्था छ।
खानेकुरा पनि छैन त्यसो भए अहिले? भएको जति थियो त्यो सबै उपचारमा खर्च भयो।
जग्गा थियो, अब धेरै जग्गा त थिएन, थोरै थियो, त्यो पनि रित्यो। अनि माग्ने जति सबै त्यो भनौँ न वित्तीय संस्था हुन्छ त्यसबाट पनि झिकेको छ, प्याक छ, कुनै उसमा छैन। अब त्यो साथीहरू आफन्तहरूसँग पनि मागिसकेछौँ, गाउँमा पनि चन्दा भइसकेछ सर हाम्रो।
अब अहिले कहीँबाट पनि कुनै चाहिँ आर्थिक नआइसके पछाडि अन्तिममा मिडिया खोज्नुभयो होइन, केही हुन्छ भनेर। अब दर्शकबिन तपाईँहरूको हातमा छ, भाइको उपचारको लागि चाहिँ सहयोग गरिदिनु होला, यो हामी अनुरोध गर्न चाहन्छौँ। म थोरै आमासँग कुराकानी गर्छु। हजुरको नाम के हो?
मेरो नाम पुष्पा हो।
छोरा अब यसरी चाहिँ थला परेर बस्नु भएको छ होइन, एउटा आमालाई त आफूले
चौधरी मेम्बर।
नौ नौ महिना कोखमा राखेर जन्माएको छोरा हेर्नुहोस् त। प्रदीप
एक्लै छोरा हो सर, अब एक मात्रै छोरा, त्यो पनि अब 25 वर्षको उमेर भनौँ न, अब लाउनु खुवाउको उमेर होइन। बाबु पनि सानो छ, बाबुलाई पनि अब त्यो शिक्षा, गुणस्तरीय शिक्षा।
आफ्नो छोरालाई देखेर कति दुःख लाग्छ नि, नातिलाई पनि दुःख लाग्छ।
बिचरा आमा रोइराख्नु भएको छ, यता प्रदीप भाइ पनि रोइरहेको अवस्था छ। यो दुःख कृपया प्लिज हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले अन्य धेरै कुराहरू आफ्नो रमाइलो कुराहरूमा चाहिँ खर्च गर्नुहुन्छ, धेरै पैसा खर्च गर्नुहुन्छ, तर कृपया चाहिँ यो दुःख परेको यो परिवारलाई, यो पीडामा रहेको यो भाइलाई चाहिँ सहयोग गरिदिनु होला, यो हामी अनुरोध गर्न चाहन्छौँ। धेरै नै समस्या, धेरै नै समस्या छ। अन्नको एउटा केडा पनि छैन घरमा, चामल दाल खानेकुराहरू केही पनि छैन। अब भाइको उपचारको लागि त धेरै पैसा अझै पनि खर्च हुनेवाला छ। उहाँहरूले सक्ने जति उहाँहरूले चाहिँ खर्च गर्नुभयो,
आफ्नो छोरालाई बचाउनको लागि मैले सबै चिज सिद्धिहालेँ।
अब छैन पैसा।
अब लास्टमा छोरा पनि यस्तो भयो मेरो।
डाक्टरले के भन्छ आमा, अब जस्तो उपचार गराए पनि त बाँच्छ नि त होइन?
अब डाक्टरले के भन्छ, अब मसँग बचाउँदैन मेरो छोरी बुहारी।
डाक्टरले भनेछन् अब यो खासमा फोक्सोमा गइसकेको छ नि क्यान्सर।
हजुर।
अब हुन त अब तपाईँहरूको क्यान्सर खास निर्मूल हुँदैन, तर औषधि गराइराख्यो भने, किमो चढाइराख्यो भने तपाईहरूको क्यान्सर जुन फोक्सोमा छ त्यो फोक्सोमा नै सीमित रहन्छ भन्छ, अरू ठाउँमा फैलिँदैन। तर त्यो यो फोक्सोको क्यान्सर भनेपछि तपाईँको लङ क्यान्सर हो। लङ क्यान्सर तपाईँको लास्ट स्टेजमा देखा पर्छ। लास्ट स्टेज भनेपछि तपाईँको आफै कुरा बुझ्नु न, लास्ट स्टेज।
मलाई त भन्दैन छोरा, बुहारी पनि भन्दैन, छुपाइरहन्छ। त्यही पनि मेरो मन मान्दैन। एकलौटो छोरा, मेरो जीवन अन्तिम साससम्म साथ दिने छोरा हो यो।
एउटै छोरा हो?
एउटै हो।
ओहो,
अब सबै चिज सिद्धिहाल्यो, एउटा घर बाँच्छ। अब घर बेचेपछि नातिले कहाँ बस्छ भनेर म भन्दिनँ।
के अनुरोध गर्नुहुन्छ आमा, जति पनि भिडियो राख्नु भएको छ सहयोगको लागि अनुरोध गरिदिनुहोस्।
म त सहयोग चाहन्छु अब जति सकेपछि।
प्रदीपको खाता नम्बर छ?
हजुर छ।
छ होइन? हामी खाता नम्बर प्रदीपको राखिदिन्छौँ र जसले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, यो हामी अनुरोध गर्छौँ। हजुर श्रीमती के अनुरोध गर्नुहुन्छ जति पनि हेरिराख्नु भएको छ भिडियो उहाँहरूलाई?
जति मान्छे पनि भिडियो हेरिरहेछन् थोरै थोरै गरेर सहयोग गरिदिनु होला सबैजनाले।
दिदीले के भन्नुहुन्छ?
मेरो पनि त्यही हो सर। अब जसले पैसाले सक्छ भने पैसाले सहयोग गर्नु। अब यहाँ त कुरा यस्तो छ, खाना समेत छैन होइन। अब शून्य जतिले कोहीसँग चामल अरू, अनि अब बिरामी भएको बेलामा त फलफुल पनि चाहिन्छ, अनि जुस वगेरा पनि चाहिन्छ। अब यहाँ त आर्थिक नभएर बिरामीले त्यो पनि पाएको छैन। अब सक्नुहुन्छ भने नजिकको अब त्यो पनि गर्नुहोला र सकभर सहयोग गरेर मेरो एउटै भाइ छ, भाइलाई बचाइदिन म आग्रह गर्छु।
प्रदीप के भन्छ भन त, जति पनि भिडियो राख्नु भएको छ उहाँहरूलाई के अनुरोध गर्नुहुन्छ?
सहयोग गरिदिनु होला सबैले, मेरो ज्यान बचाइदिनु होला म भन्न चाहन्छु।
के थियो जिन्दगीमा मैले यो गर्छु भन्ने कुनै इच्छा थियो प्रदीप?
थियो इच्छा
के थियो?
काम गरेर लड्का आफ्नो बच्चालाई स्कुल बोर्डिङमा पढाउँछु। छोराले भन्छ
अहिले छोरा सरकारी स्कुलमा पढ्नुहुन्छ हो?
म बोर्डिङमा जान्छु भन्छ मेरो छोरा।
मेरो छोरा,
ए छोरा चाहिँ हजुरले चाहिँ ए बोर्डिङमा पढ्छु भनेर भन्थ्यो छोराले।
मेरो नातिले भन्छ बजै म बोर्डिङ मन पर्छु। हजुर, मैले भन्छु होइन बाजे, मसँग
सबैको बच्चा बोर्डिङमा जान्छ।
पडोसीका बच्चाहरू पनि अब त्यो आजकलको जमानामा होइन, खानेकुरा खाने अनि नयाँ नयाँ लुगा लगाउने, त्यो देखेर बाबु धेरै रुन्छ।
सबैको छोराछोरी गाडीमा जान्छ र भन्छ।
अनि बाबुलाई देखेर हामी सबैको मन मान्दैन के। अब बाबु सानो छ, बाबुलाई के थाहा होइन, तर बाबुले पनि आजकल बुझे जस्तो गर्छ, बुझे।
दर्शकबिन निकै नै अप्ठ्यारो छ। अब प्रदीपलाई साथसाथमा यो परिवारलाई बिमारी त उहाँ हुनुहुन्छ, यो सँगसँगै अब एउटा पुरै परिवार नै बिमारी पनि भएको अवस्था छ, खाना लाउने पनि समस्या भएको अवस्था छ। जसले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। किमो चढाउनको लागि क्यान्सर पीडित हुनुहुन्छ भाइ, पैसा नभएको अवस्था छ,
पहिला बचाउनको लागि समूहबाट पैसा निकाल्यो फेरि अनि किस्त पनि टाइम टाइममा
जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गरिदिनु होला। हामीले नम्बर चाहिँ खाता नम्बर राखिदिएका छौँ प्रदीपको, त्यसमा जति सकिन्छ त्यति चाहिँ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला। साथै भिडियोलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गर्नु होला। तपाईँ के भन्नुहुन्छ?
मै प्रदीप के मौसी हूँ, यी मोर दिदी होवै, यी मोर भैया होवै। हमरे अतरा परेशान बाटी अपन भैया के लग मोर फे छावा लड़का नहीं होई, तीन ठो छाई छाई किलतै। मोर दीदी का के ठो छावा लड़का तीस तो अतरा समस्या अतरा भारी रोग लाग गिल तीस हमार भैया में। अब अतरा हमरे नाट पाट फे अतरा सहयोग करली, रुपया फे डेली, चाउर फे डेली, फल फूल फे आज फे मैं आयल हूँ अपन भैया के लग जूस लेके 5 ठो रोटी लेके आयल हूँ अपन भैया से भेंट करे और देहे आयल हूँ। अब हमार दीदीन के अत्रा भारी समस्या हो गिल्तिन, जस्ते मोर दिदीक समस्या वस्ते हमार फे समस्या सकुन के कह देउ समस्या हुइला सत्रा भारी रोग लाग गिल्तिस मोर भैयक में है। तबे मोर कना का बाकी सक्कु जाने साथी भाइ दादा भौजी दाजु भाइ संघरिया मित्रहरू मोर भैयक समस्या देख के सहयोग कर देउ कना मोर आशा बावै।
सबैले सेयर गर्नुहोला भिडियोलाई। यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।